नेपाली सिने क्षेत्रमा नायक नायिका प्रेममा पर्नु, छुटिनु अनि फेरि पूर्ण मिलन भन्ने कुरा आजकल दर्शकहरूले सजिलोसँग लिने गरेका छन्। प्रेमपछिको जीवनको अर्को पाटो हो विवाह। नेपाली सिने क्षेत्रका कलाकारहरूको विवाहको प्रसङ्गहरू पनि रोचक नै छन्। नेपाली सिने क्षेत्रमा यस्ता धेरै कलाकारहरू छन् जसले दोस्रो विवाह गरेका छन्। आज हामी तिनै दोस्रो विवाह गर्ने कलाकारहरूको कुरा गरौँ। नेपाली सिने क्षेत्रको एक समयको एक्सन किङ भनेर चिनिने सुपरस्टार हुन् शिव श्रेष्ठ। शिव श्रेष्ठको पहिलो विवाह गङ्गादेवी श्रेष्ठसँग भएको थियो। पहिलो विवाह असफल भएपछि शिव श्रेष्ठले चितवनकी सिर्जना श्रेष्ठसँग दोस्रो विवाह गरे। त्यस्तै कलिउडका एक समयका सुपरस्टार र अहिलेका सुपरस्टार अनमोल केसीका पिता भुवन केसीको पहिलो विवाह विजया गिरीसँग भएको थियो। विजया गिरीसँग सम्बन्ध विच्छेद भएपछि भुवन केसीले सुस्मिता बमजमसँग दोस्रो विवाह गरे। तर भुवन र सुस्मिताको विवाह पनि लामो समय टिक्न सकेन। भुवन केसीसँग सम्बन्ध बिग्रिएपछि सुस्मिताले साउथ इन्डियन नागरिक किलन स्वामीसँग विवाह गरिसकेकी छिन् भने भुवन केसी जिया केसीसँग लिभिङ रिलेसनसिपमा छन्। त्यस्तै निखिल उप्रेतीले कोपिला उप्रेतीसँग प्रेम विवाह गरेका थिए। तर चलचित्र माया त माया होको सुटिङमा निखिल र अभिनेत्री सञ्चिता लुइटेल नजिकिन पुगेका थिए। निखिल र सञ्चिता बीच प्रेम प्रसङ्ग चल्न थाल्यो र उनीहरू एक अर्का बिना छुटिन नसक्ने भएपछि भागेर दोस्रो विवाह गरेका थिए। सञ्चिताको पनि निखिलसँग दोस्रो विवाह भएको हो। निखिलभन्दा अगाडि सञ्चिताले आकाश शाहसँग विवाह गरेकी थिइन्। आकाशले छाडेपछि सञ्चिताले निखिलसँग दोस्रो विवाह गरेकी हुन्। अभिनेत्री पूजा चन्दले पनि सुरज चन्दसँगको पहिलो विवाह असफल भएपछि राजु लामासँग दोस्रो विवाह गरेकी हुन्। एक समयका चर्चित अभिनेता कृष्ण मल्ल पनि बहुविवाह गर्ने अभिनेतामा पर्छन्। उनले अभिनेत्री शर्मिला मल्लसँग चौथो विवाह गरेका हुन्। शर्मिला भन्दा अगाडि कृष्ण मल्लका तीनवटा श्रीमती थिए। चर्चित फिल्म निर्माता छविराज ओझा पनि बहुविवाह गर्ने सूचीमा पर्छन्। दुईवटा विवाह असफल भएपछि छविले रेखा थापासँग तेस्रो विवाह गरेका थिए। रेखासँग पनि छविको दाम्पत्य जीवन विफल भएपछि छविले अभिनेत्री शिल्पा पोखरेलसँग चौथो विवाह गरे। शिल्पासँगको विवाह पनि छविको धेरै समय टिक्न सकेन र अहिले छवि र शिल्पाको पनि बिछोड भइसकेको छ। अभिनयका गुरु भनेर चिनिने अनुप बरालले पनि अभिनेत्री दिया मास्केसँग दोस्रो विवाह गरेका हुन्। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले श्रीमती मीरा आचार्यको निधनपछि रमिला पाठकसँग दोस्रो विवाह गरेका हुन्। यति बेला उनको दोस्रो वैवाहिक जीवन निकै सुखमय बितिरहेको छ। त्यसैगरी अहिलेकी चर्चित अभिनेत्री प्रियङ्का कार्कीले पनि आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गरेकी छिन्। रोचक मैनालीसँगको पहिलो विवाह असफल भएपछि प्रियङ्काले आयुष्मानसँग दोस्रो विवाह गरेकी हुन्। यसरी नै कलाकारहरूको प्रेम अनि विवाहको प्रसङ्गहरू चलिरहेको छ।